सबैलाई झोरले नमस्कार। हाम्रो गाउँघरमा चलेको एउटा भनाइ, अति भयो भने क्षति हुन्छ अर्थात् खति हुन्छ, अति गर्नु हुँदैन। तर यहाँ म आज एउटा मिलिन्द प्रश्न भन्ने किताबबाट लिएको अतिको पनि सम्मति हुन्छ अर्थात् अति पनि कहिलेकाहीँ स्वीकारोक्ति हुन्छ भन्ने हिसाबमा भएको कुरा लिएर आएको छु। अतिको सम्मति हामीले आजसम्म सुन्दै आएको अतिको क्षति खति हो, तर म आज यहाँ अतिको सम्मतिको बारेमा जानकारी गराउन चाहन्छु। यसको अध्ययनपछि महसुस होला सबै नराम्रा छैनन्, सबै राम्रा छैनन्, अर्थात् सबै अति खति क्षति होइन र अति सम्मति पनि हुने रहेछ, अर्थात् अति स्वीकारोक्ति पनि हुने रहेछ। अब सुनौ अतिको स्वीकारोक्ति, अतिको सम्मति। अति दिव्य शक्तिवाला जडीबुटीले रोग निको पार्छ, अतिको सम्मति अर्थात् राम्रो। अति ताप गर्मीको कारणले आगो जल्दछ, अति चिसोको कारणले पानीले आगो निभाउँदछ, अति चिसो भएको कारणले पानीले आगो निभायो। अति गुणवाला भएकोले मणि महँगो छ। मणि किन महँगो छ भन्दा अति गुणवाला भएकोले। अति साह्रो र धारिलो भएकोले वज्रले हिरा मोती पत्थर काट्दछ। हो, हिरा मोती पत्थर काट्नको लागि अति धारिलो र अति साह्रो हुनुपर्दछ। अति विशाल भएर नै पृथ्वीले यो सारा सृष्टिको प्राणी, पानी, पहाड, रुख आदि बोकेको छ। पृथ्वी अति विशाल छ, त्यस कारणले नै यहाँ भएका सबै कुराहरू बोकेको छ। अति विशाल भएकैले समुद्र कहिले पनि भरिँदैन। समुद्र यति विशाल छ कि यति ठुलो छ, विशाल छ, अति छ, त्यस कारणले गर्दाखेरि यहाँ जति पानी भए पनि कहिले पनि भरिँदैन। यो अतिको सम्मति अर्थात् अतिको राम्रो पक्ष र अतिको स्वीकारोक्ति पनि हो। अति भारी भएकोले सुमेरु पर्वत अचल छ। त्यो पर्वत किन अचल छ भन्दा अति भारी छ नि, अति गरुङ्गो भएकोले। अति फैलिएकोले गर्दा आकाश अनन्त छ। आकाश यति फैलिएको छ कि जसको सीमा नै छैन, त्यस कारणले अनन्त छ। अति चम्किलो भएकैले सूर्यले अँधेरो भगाउँछ। सूर्य यति चम्किलो छ त्यो अँधेरोलाई भगाउँछ। अति बलवान छ र त सिंह निर्भय छ। सिंह किन डराउँदैन, कसैसँग निर्भय किन छ भन्दा ऊ अति बलवान छ, त्यसैले डराउँदैन। अति बलवान भएपछि मात्र त दोस्रोलाई पछाड्दछ। पहिलो बन्नको लागि त सम्पूर्णलाई पछाड्दै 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 जानु पर्यो, अति बलवान हुनु पर्यो। राजा अधिक पुण्यको कारणले गर्दा सबैभन्दा ठुलो मालिक हो। को भन्दा राजा। त्यतिखेर अब राजाको कुरा छ, अहिलेको फरकबाट नेपालको सन्दर्भमा त फरक छ, तर राजा अधिक पुण्यवान हुनुपर्छ, त्यस कारणले गर्दा सबैभन्दा ठुलो मालिक हो। अति शीलवान भएकोले भिक्षुलाई नाग, यक्ष, मनुष्य र मार सबैले नमस्कार गर्दछन्। भिक्षुलाई किन नमस्कार गर्दछन् भन्दा ऊ अति शीलवान भएको कारणले गर्दाखेरि उसँग बढी शील हुन्छ। अधिक श्रेष्ठ हुनुको कारणले बुद्ध अनुपम छन्। बुद्ध किन अनुपम छन् भन्दा अति श्रेष्ठ हुनुभएकोले।